कबाडी व्यवसायीहरूमाथि प्रहरी धरपकडबारे प्रभु शाहले मागे गृहमन्त्री रवि लामिछानेको जवाब। सूचना मागकर्तालाई पक्राउ गरेको बेहोरा पेश गर्न आयोगको अनुमोदन। एमालेलाई रासोपा सांसदको आग्रह, भ्यू टावर बनाउनु गलत थियो भन्ने स्वीकार्नुहोस्। प्रधानमन्त्री प्रचण्डका निम्ति ओली न प्रतिपक्षमा राख्दा सुख न त सत्तामा ल्याउँदा सुख। सहकारी छानबिन विशेष समिति कानुनी परामर्शमा अर्को बैठक 10 गते बस्ने। बडालको प्रवेशअघि गृहमन्त्री लामिछाने विरुद्धको रिटमा सुनाइ पनि भएन। प्रतिनिधि सभा बैठक दुधको भुक्तानी गर्न सांसदहरूको सरकारसँग माग। सहकारी प्रकरण संसदीय छानबिन समितिले थाल्यो कानुनी परामर्श। एकीकृत समाजवादीमा महाधिवेशन आएसँगै भाँडभैलो। माधव कुमार नेपाल र झलनाथ खनाललाई जुदाएर अध्यक्ष हुने दाउमा घनश्याम भूषाल के होला त सफल। सांसद गुरुङले गोजीमा भएको राजीनामा पत्र प्लास्टिक कोटेड गरेर राख्न मन्त्री श्रेष्ठलाई सुझाव। संसद भवनभित्रै एक प्रहरीको मृत्यु, आफ्नै कञ्चटमा गोली हानेर आफूले आफैलाई हत्या गरे। यस्तो छ भित्री कारण। दुधको भुक्तानी दिन माग गर्दै सिंहदरबार घेराउ। नेपाली काङ्ग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओली कम्फर्टेबल कि प्रधानमन्त्री प्रचण्ड, यस्तो छ भित्रभित्रै देउबाको रणनीति। संसद भवनको शौचालयमा प्रहरी जवानको आत्महत्याबारे छानबिन गर्न सांसदहरूको जोरदार माग। कबाडी व्यवसायीहरूको पक्ष लिँदै मेयर बालेन्द्रले पपुलर बन्ने नाउँमा व्यवसायमाथि अन्याय गरेको सांसद सिंहको गम्भीर आरोप। गृहमन्त्री लामिछानेमाथि प्रभु शाहको आक्रोश। शान्तिपूर्ण जुलुसमा लाठी प्रहार किन? करिब एक हप्ताको बसाइपछि राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमण सकेर आज स्वदेश फिर्दा प्रधानमन्त्री प्रचण्डदेखि उपराष्ट्रपति समेतले गरे एयरपोर्टमै पुगेर स्वागत। 500 र हजारका नोट प्रतिबन्ध गरे 80% भ्रष्टाचार रोकिने धनराज गुरुङको भनाई। सांसद खतिवड़ाको प्रश्न। पूर्व राष्ट्रपतिले पार्टीको सदस्यता नवीकरण गर्न मिल्छ कि मिल्दैन? सरकारले दुग्ध किसानहरूको भुक्तानी तत्काल बनाउनु पर्ने महेश बर्तौलाको माग। प्रचण्ड सरकार धरहरमा एमाले अध्यक्ष ओलीले गर्न थाले सरकारकै आलोचना। शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेरै छाड्ने शिक्षा मन्त्रीको दावी। कर्णाली सरकारको बजेटमा योजना छनौट प्रक्रिया सुधार्ने यस्तो छ नीति। र ताप्लेजुङमा बाढी पहिरोबाट 81 परिवार विस्थापित। सुदूरपश्चिममा डेङ्गु सङ्क्रमित बढ्दै। पाथिभारा मन्दिरबाट जेठ महिनामा 11 लाख रुपियाँ सङ्कलन। दुधको भुक्तानी माग्दै प्रदर्शन, 30 जनाभन्दा बढी प्रहरीको नियन्त्रणमा। सङ्घीय संसद भवनमा कसरी चल्यो गोली? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। ताप्लेजुङमा मनसुने वर्षा सुरु भए यता बाढी पहिरोका कारण 81 घरका 342 जना विस्थापित भएका छन्। एक साताको अवधिमा पहिरोमा परेर 5 जनाको ज्यान गएको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिए। उनका अनुसार यहाँका 8 घर पूर्ण रूपले क्षति भएका छन् भने 18 घर उच्च जोखिममा छन्। जिल्लाका विभिन्न स्थानका 55 घर जोखिममा रहेको उनले जानकारी दिए। बाढी पहिरोबाट एक साताको अवधिमा 84वटा पशु चौपाया मरेका छन्। 4 सवारी साधनमा क्षति पुग्नका साथै 2वटा काठको मोटरबल पुल समेत 4वटा पुल बाढीले बगाएको छ। परजियो आचार्यले भने बाढी पहिरोबाट विस्थापित 70 परिवार आफन्त तथा छिमेकीमा आश्रय लिएर बसेको जनाउँदै 11 परिवार नजिकैको विद्यालयमा बसेको जानकारी दिए। पहिरोबाट विस्थापित हुने अधिकांश सिरिजङ्गा, सिदिङबा, मिक्वा खोला र फक्ताङलुङ गाउँपालिकाका बढिरहेका परजियो आचार्यले जानकारी दिएका छन्। उनका अनुसार पहिरोमा परेर फङलाङठुङ 2का एकै परिवारका 4 जनाको निधन भएको थियो भने 5 र फिदिमका एकजनाको सिरिङजङमा निधन भएको थियो। पहिरोले अधिकांश ग्रामीण क्षेत्रका सडकका साथै विद्युत आयोजनामा क्षति पुर्याएको छ। अवरुद्ध सडक स्थानीय तहले खुलाउने प्रयास गरिरहेका छन्। सिरिन्जङ्गा र फङलाङलुङ गाउँपालिकाका अधिकांश ग्रामीण सडक अवरुद्ध बनेका छन्। बाढी पहिरोले नगद देवाली अलैँचीमा सबैभन्दा बढी क्षति पुगेको स्थानीयवासीहरूले जानकारी दिएका छन्। हरेक दिन वर्षा भइरहेकाले ग्रामीण क्षेत्रका नागरिक त्रसित बनेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दुधको भुक्तानी दिन माग गर्दै दुग्ध किसानले विरोध प्रदर्शन गरेका छन्। दुग्ध भुक्तानी तत्काल दिन माग गर्दै बुधबार बिहान उनीहरूले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय घेराउ गरेका हुन्। दुग्ध उत्पादक कृषकले दुध विकास संस्थान लगायत निजी डेरीहरूबाट लामो समयदेखि दुधको भुक्तानी पाउन बाँकी रहेको भन्दै भुक्तानी दिन माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा 34 जनालाई प्रहरीले पक्राउ गरेको छ। भुक्तानी लगायत विभिन्न मागसहित पटक पटक गरेको सम्झौता सहमति समेत कार्यान्वयन नभएको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद भवनभित्र नेपाल प्रहरीका एक जवानले आफूलाई गोली हानेका छन्। आफूलाई गोली हानेका प्रहरी जवान अजित गोलेको मृत्यु भएको छ। आज बिहान ड्युटीमा बसेका अजितले शौचालय छिरेर आफूलाई आफै गोली हानेका थिए। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार दोलखा घर भएका 22 वर्षीय अजित गोलेले आफूले गोली हानेर आत्महत्या गरेको बताए। प्रहरीको विशेष सुरक्षा दस्ता एसटीएफमा कार्यरत रहेका उनले आफूले बोकेको पेस्तोलले निधारमा गोली हानेको र घटनास्थलमै मृत्यु भएको हो। अजितले 2 नम्बर गेटको शौचालयमा छिरेर गोली हानेका थिए। उनी नेपाल प्रहरीमा 3 वर्षदेखि कार्यरत छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सत्तामा कमब्याक गर्ने दोहोरो संवाद थालेको छ। गत फागुन 21मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण बदलेपछि प्रतिपक्षमा पुगेको काङ्ग्रेस फेरि सत्तामा फर्किने कसरतमा देखिएको हो। काङ्ग्रेसका एक पदाधिकारी उनका अनुसार काङ्ग्रेसले सत्तामा फर्किन सत्तासीन माओवादी केन्द्र र सत्ताको प्रमुख घटक नेकपा एमाले दुवैसँग कुराकानी गरिरहेको छ। अहिले माओवादी र एमालेसँग विभिन्न तहमा कुराकानी भएको छ। संवादले औपचारिकता भने पाएको छैन। पार्टीका नेताहरूले एमाले र माओवादीका नेताहरूसँग संवाद गर्न चाहँदा सभापति शेरबहादुर देउवाले ढोका खुला गरेको उनको भनाइ छ। कोही मान्छेले एमालेसँग पनि संवाद गरेका छन्, कोही मान्छेले माओवादीसँग पनि कुरा गरेका छन्। सभापतिजी पार्टीलाई सत्तामा फर्काउन विभिन्न ट्र्याकमा छलफलका लागि तयार देखिनु भएको छ। पुरानी गठबन्धन बिउतिन सक्ने अवस्था बन्ने मनोविज्ञान सभापति देउवाको छ। प्रधानमन्त्री प्रचण्डले देउवालाई विभिन्न माध्यमबाट वर्तमान गठबन्धनमा सत्ता सञ्चालन गर्न उकुस मुकुस भयो भन्ने सन्देश पठाएको अवस्था छ। प्रचण्डको उक्त सन्देशपछि सत्तामा जाने ठाउँ निस्किन्छ कि भनेर हामीहरू सिरियस रूपमा काम गरिरहेका छौँ। पुरानो गठबन्धन बिउताउन माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकबीच पछिल्ला दिनमा संवाद भइरहेको छ। केही नयाँ कुरा गर्न सकिन्छ कि भनेर जनार्दन शर्मा र रमेश लेखकबीच संवाद भइरहेको छ। तत्काल कुनै कुरा पाकिहालेको भने छैन। प्रमुख सचेतक लेखकले पनि माओवादीसँग निरन्तर संवाद भइरहेको स्वीकार गरे। प्रधानमन्त्री र माओवादीका नेताहरूसँग प्रतिपक्ष र सत्तापक्षका बीचमा हुने सम्बन्ध कायम छ, संवाद भइरहेको छ। यता काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्की सहित केही नेता एमाले नेताहरूसँग संवादमा जुटिरहेका छन्। तर काङ्ग्रेसको प्राथमिकता भने पुरानो गठबन्धन बिउताउनेमा देखिन्छ। नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा विचाराधीन उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजनको मुद्दालाई मसिनो ढङ्गले नियालिराखेको छ। अशोक राईले गरेको जसपा विभाजनले मान्यता नपाएमा राष्ट्रिय राजनीतिले नयाँ कोर्स समात्ने काङ्ग्रेसको बुझाइ छ। नेपाली काङ्ग्रेसका ती पदाधिकारीले सर्वोच्चबाट उपेन्द्रको पक्षमा फैसला आएमा सरकार तलमाथि हुने आकलन गरेको छ। माधव नेपाल र उपेन्द्र यादव पुरानो गठबन्धन बिउताउँ भन्ने ठाउँमा पुग्ने काङ्ग्रेसको विश्वास छ। काङ्ग्रेसले 87, माओवादी केन्द्रको 32 र उपेन्द्रको 12, माधव कुमार नेपालको 10 गर्दा 141 जना सांसद पुग्छ। यो अवस्थामा प्रचण्ड फेरि बुढा नीलकण्ठको बाटोमा फर्किन्छ भन्ने काङ्ग्रेस नेताहरूको विश्लेषण छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीमा आफ्नो माग बमोजिम संसदीय छानबिन समिति गठनका लागि अग्रसरता देखाएपछि प्रधानमन्त्री प्रचण्डप्रति काङ्ग्रेस सकारात्मक छ। जबकि एमालेसँग सत्ता सहयोग कार्य गरेपछि प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेसले राजनीतिक बेइमानको संज्ञा दिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले सहकारी ठगीमा रासोपा सभापति लामिछानेलाई बोकेर पेल्न खोज्दा प्रधानमन्त्री प्रचण्डले स्पेस दिएको काङ्ग्रेस नेताहरूको बुझाइ छ। यो गठबन्धन बनेपछि प्रचण्डजीलाई काङ्ग्रेसका नेता कार्यकर्ताले यति गाली गरे, यति सरापे, केपी ओलीसँग मिल्नुपर्छ मिल्नुपर्छ भनेर सबैले भाषण गरे। अहिले काङ्ग्रेसको नेतृत्व तहमा बरु प्रचण्डसँगै मिल्नुपर्छ भन्ने मान्यता बलियो छ। ती पदाधिकारीका अनुसार काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गरेर स्थिरताको बाटोमा जानुपर्छ भन्ने मत यो 1.5-2 महिनामा ओलीको हेपाइले शिथिल भएको छ। काङ्ग्रेसका लागि अब कम्फर्टेबल एमाले भन्दा माओवादीसँग हुने देखिएको काङ्ग्रेस नेताको बुझाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुनै बेला न्यायाधीश मनोज कुमार शर्मासँगै ल फर्ममा साझेदार रहेका वरिष्ठ अधिवक्ता रमेश बडालले लामिछानेका तर्फबाट अचानक वकालतमा चढाएपछि रिट हेर्न नमिल्नेमा गयो। अब सुनाई शुक्रबार अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च समक्ष रिट दायर गरी लामिछानेलाई गृहमन्त्री पदबाट निलम्बन गर्न आदेश माग गरेका छन्। असार 5, 2081 जयसिंह महरा।
सहकारी ठगीको अनुसन्धानमा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने भएकाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्नुपर्ने र उनी विरुद्ध कुनै मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्दै दायर रिटमाथि सर्वोच्च अदालतमा मंगलबार निर्धारित सुनाइ भएन। न्यायाधीश मनोज कुमार शर्मासँग कुनै बेला ल फर्ममा साझेदार रहेका वरिष्ठ अधिवक्ता रमेश बडालले अचानक वकालतमा चढाएपछि मुद्दा हेर्न नमिल्ने भएको हो। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट निवेदकको अङ्गिलो सुनाइमा कास्की प्रहरीबाट उजुरी र रूपन्देही जिल्ला अदालतबाट मिसिल मगाइएको थियो। मंगलबार अन्तरिम आदेशका लागि सुनाइ गर्न न्यायाधीशद्वय मनोज कुमार शर्मा र विनोद शर्माको इजलासमा चढेको थियो। यैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा महाधिवक्ता रहेका बडाल लामिछानेका तर्फबाट बहस गर्न पाऊँ भन्दै वकालतमा लिएर इजलासमा पुगेका थिए। रिट दायरकर्ता भट्टराईका अनुसार मुद्दा मनोज शर्मा सहित रहेको इजलासमा पेशी चढिसकेपछि बडाल वकालतमा लिएर आएका थिए। इजलास अधिकृतलाई आफ्नो वकालतमा बुझाएर उही बाहिरिएका थिए। इजलासमा न्यायाधीशहरू सुनाइका लागि आए। वकालतमा देखेपछि न्यायाधीश मनोज कुमार शर्माले बडाल कुनै बेला आफ्नो ल फर्मको साझेदार रहेको भन्दै सुनाइ गर्न नमिल्ने बताए। यसरी मंगलबारको सुनाइ सकियो। अब अर्को पेशी शुक्रबार तोकिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ नेताहरूको सार्वजनिक अभिव्यक्तिले सत्ता समीकरणमा असर नपर्ने बताएका छन्। सोमबार चितवन पुगेका प्रधानमन्त्री प्रचण्डले सो समीकरण पूरा पूरा कार्यकाल चल्ने विश्वास गरेका थिए। सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति जनाइरहेको असन्तुष्ट साँचो नभएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उहाँले विरोध गरे जस्तो मात्रै गर्नुभएको हो, साँच्चै गरे होइन, प्रचण्डको अभिव्यक्ति थियो। ओलीले अभिव्यक्ति र सत्ता सहयात्राबारे प्रधानमन्त्रीले सार्वजनिक खण्डन गर्नुपर्ने परिस्थिति भने गत 19 जेठपछि निर्माण भएको हो। आगामी आर्थिक वर्ष 2081-82 का लागि 15 जेठमा सरकारले ल्याएको बजेटप्रति ओलीले संसदीय दलको बैठक राखेर असन्तुष्ट जनाएका थिए। 19 जेठमा बसेको संसदीय दलको बैठकबाटै ओलीले बजेटप्रति सन्तोष जनाउन नसकिने भएकाले आफ्ना कुरा राख्न सांसदहरूलाई आह्वान गरेका थिए। यो बजेट सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थ मन्त्रीको बजेट हो कि अर्थ मन्त्रीको पार्टीको बजेट हो कि जस्तो देखिन गएको छ, ओलीले त्यस दिन भनेका थिए। त्यसयता हरेक जसो सार्वजनिक अभिव्यक्तिमा ओलीले बजेटप्रति गुनासो गरिरहेका छन्। ओलीको सङ्केत पाएपछि एमाले सांसदहरूले बजेटका कमजोरी औलाइरहेका छन्। संसदीय अभ्यासमा सत्तारूढले बजेटको समर्थन र विपक्षले आलोचना गर्ने प्रचलन स्वाभाविक हो, तर अहिले प्रमुख प्रतिपक्षी दल सत्ता शक्ति एमालेकै अध्यक्षले बजेटप्रति असन्तुष्ट जनाएका छन्। ओली नै असन्तुष्ट जनाएकाले सत्ता समीकरणबारे प्रधानमन्त्री प्रचण्डले सार्वजनिक रूपमा खण्डन गर्नु परेको देखिन्छ। प्रधानमन्त्री प्रचण्डको विश्वासप्रति सत्ता साझेदार दलका नेताहरू पनि सहमत देखिन्छन्। एमाले उपमहासचिव विष्णु रिमाल नेताहरूले सार्वजनिक टिप्पणीकै आधारमा सत्ता समीकरणमा केही फरक नपर्ने बताउँछन्। सत्ता समीकरणमा केही फरक पर्दैन, ढुक्कका साथ यो समीकरण अगाडि बढ्छ, उनी भन्छन्। बजेटबारे सत्तारूढ दलहरूभित्रै भिन्न मत देखिएकै कारण सत्ता समीकरण तत्काल नफेरिनेमा नेताहरूमा लगभग साझा बुझाइ देखिन्छ। यद्यपि प्रमुख सत्तारूढ दलका अध्यक्षको सार्वजनिक असन्तुष्ट आफैमा अर्थपूर्ण रहेको नेताहरूले विश्लेषण गरेका छन्। समस्या देखिएरै उहाँले सार्वजनिक रूपमा असन्तुष्ट राख्नु भएको हो। सबै ठिकठाक भए त यस्तो भनिरहनु पर्ने थिएन। उनको बुझाइमा बजेटप्रति सार्वजनिक असन्तुष्ट जनाएर ओलीले आफ्नो हिस्सा नछोड्ने सङ्केत गरेका छन्। सत्ता सञ्चालनका क्रममा एमालेको हैसियत अनुसार हिस्सा पाउनुपर्ने अडान भने गत फागुन 21मा नयाँ समीकरण बने लगतै ओलीले राख्न थालेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चिकित्सा शिक्षा आयोगले दुर्गा प्रसाईको बीएनडीसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिने निर्णय गरेको छ। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले उक्त मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गरेको हो। हिजो मंगलबार बालुवाटारमा बसेको आयोगको 14औं बैठकले सर्वोच्च अदालतको आदेशअनुसार बीएनडीसीलाई चिकित्सा शिक्षा पढाउन सम्बन्धन दिने निर्णय गरेको जनाइएको छ। सर्वोच्चले दुर्गा प्रसाई सञ्चालक रहेको झापाको बीएनडीसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिन गत चैत्र 12मा आदेश दिएको थियो। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सक्षम ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने समक्ष ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने सांसदहरूले जो सल्लाह जिल्लाका विभिन्न स्थानमा हालै आएको बाढी पहिरोबाट भएको जनधनको क्षतिबारे ध्यान आकर्षण गराएका छन्। बाढी पहिरोमा परी हालसम्म 5 जनाको मृत्यु तथा ठूलो भौतिक क्षति समेत भइसकेको छ। प्रतिनिधि सभाका सदस्य योगेश भट्टराई, उर्मिला थेबे, लीलादेवी बोखिम लिम्बूले आज उपप्रधानमन्त्री समक्ष भेट गरी जिल्लाका दर्जनौं घरमा भएको क्षतिले सयौंको संख्यामा मानिस विस्थापित भएको तथा पक्की झोलङ्गे र काठे पुल तथा सडकमा भएको क्षतिले यातायातका साधन सञ्चालन हुन नसक्ने गरी विभिन्न स्थानमा आवतजावत तथा यातायात समेत अवरुद्ध भएको अवगत गराएका थिए। भेटमा गृहमन्त्रीले ताप्लेजुङमा परेको विपत्ति बारेमा आफू जानकार रहेको र राहत उद्धार र पुनर्निर्माणलाई उच्च प्राथमिकतामा राखी स्थानीय तह प्रदेश सरकार सङ्घका सरकारी कार्यालयहरूसँगको समन्वय र सहकार्यमा सबै कार्य अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्नै श्रीमतीलाई घाँटी थिचेर हत्या गरिएको अभियोगमा एकजनालाई रौतहट प्रहरीले पक्राउ गरेको छ। गत जेठ 32 गते बिहान अनुमानित 4 बजेको समयमा घरमा नै सुतिरहेको बेलामा श्रीमानले घाँटी थिची श्रीमतीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। रौतहटको राजपुर नगरपालिका वडा नम्बर 5 मदनी चौक घर भएका वर्ष 34 कम समुद मसुद आलम लहिरले आफ्नो श्रीमती वर्ष 37 की नजाबुन नेसाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिइन्। पक्राउ परेका आलमलाई अनुसन्धान गर्दा आफूले श्रीमतीलाई घाँटी थिची हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। आलममाथि ज्यान सम्बन्धी मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार दायाँ बायाँ हुन नदिने रणनीति स्वरूप जनमत र नागरिक उन्मुक्ति पार्टीलाई भित्राउने तयारी गरिरहेका बेला अहिलेकै सत्तासीन दलहरूबीच तीव्र असन्तुष्ट देखिएको छ। सत्ता समीकरणभित्रको प्रमुख घटक नेकपा एमाले स्वयं असन्तुष्ट देखिँदैन भने अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कुनै पनि बेला सरकार छाड्ने चेतावनी दिएको छ। सबैभन्दा बढी 8 मन्त्री सरकारमा पठाएको नेकपा एमाले नै सरकारप्रति सन्तुष्ट छैन। शनिबार बसेको संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले देशलाई विकास गर्न एमाले सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष मान्ने ठाउँ नरहेको टिप्पणी गरे। एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउन सरकारमा गएको हो, त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? ओलीले भने हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्। खास गरी आगामी आर्थिक वर्षको बजेट यता सरकारको नेतृत्व गरिरहेको माओवादीसँग एमाले आक्रोश हुँदै आएको छ। बजेटका सन्दर्भमा आफूहरूसँग छलफल नगरिएको र माओवादीको एकलौटी जस्तो देखिने बजेट आएको भन्दै सुरुदेखि नै एमाले नेताहरूले असन्तुष्ट पोखेका छन्। यद्यपि एमाले बजेट पास गर्न भने सघाउने स्पष्ट पारेको छ। वर्तमान सत्ता समीकरणको मेरुदण्डका रूपमा रहेको रासपा पनि आफै रहेको सरकारप्रति सन्तुष्ट छैन। युवा तथा खेलकुद मन्त्री समेत रहेका रासपा सांसद विराजभक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै समर्थनबारे विचार गर्ने बेला आएको बताएका छन्। शनिबार रासपा स्थापनाको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले सरकार पुरातन र कर्मकाण्ड हिसाबमै चलेको टिप्पणी मात्र गरेनन्, आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको भन्दै त्यसमा मिति मात्र लेख्न बाँकी रहेको चेतावनी दिए। हामी अहिले सरकारमै छौँ, तर सत्ता अहिले पनि पुरातन शैलीमै कर्मकाण्डी हिसाबले उपस्थित नहुने गरी चलिराखेको छ। हामी दुई धारे तरबारका बीचमा चलिराखेका छौँ। केही चिजमा अनावश्यक अनधिकृत हिसाबले हामीलाई कुनै किसिमको सम्झौता गर्नु पर्यो भने त्यही दिन नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारबाट बाहिर आउन तयार छौँ। हाम्रो राजीनामा पत्र मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेर हिँडेका छौँ। त्यसो त रासोपामा सुरुदेखि नै सरकारमा रहने नरहने भन्ने विषयमा दुई मत छ। रासोपाका कतिपय नेताहरूले पहिले सरकारमा जान नहुने मत राख्दै अझै निरन्तर रहने हो भने पार्टीले ठूलो क्षति बेहोर्नुपर्ने अवस्था आउने बताउँदै आएका छन्। एमाले र रासोपा मात्र नभई अर्को सत्तारूढ घटक एकीकृत समाजवादी झन कहिल्यै सन्तुष्ट नरहेको देखिन्छ। असन्तुष्ट एकमात्र प्रकट मात्र होइन, पार्टी अध्यक्ष माधव कुमार नेपाल भित्रभित्रै वैकल्पिक गठबन्धन बनाउन समेत लागि परेका छन्। यसरी सत्तारूढ दलहरूले नै चर्को असन्तुष्ट पोखेपछि वर्तमान प्रचण्ड सरकारको आयुबारे विभिन्न आशंका उत्पन्न भएको छ। सरकारको आयुबारे धावा बोल्नु प्रमुख प्रतिपक्षीको धर्म भए पनि संसद बाहिरकै कतिपय दलले समेत केही समयभित्रै सरकार भत्ताभुङ्ग हुन खाले टिप्पणी गर्न थालेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले सरकारमा सहभागी मान्छेहरूको कुरा सुन्दा केही समयपछि सरकार भत्ताभुङ्ग हुने हो कि भन्ने देखिएको बताएका छन्। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेल पनि साझेदार दलहरूको असन्तुष्ट स्वाभाविक ठान्छन्। संयुक्त सरकार भएकाले कसैलाई कुनै कुरामा चित्त नबुझ्नु स्वाभाविक भएको भन्दै त्यस्ता विषयमा छलफल गरेर जानुपर्ने उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभित्र भविष्य देख्ने वातावरण सिर्जना गर्नका लागि शिक्षा र व्यवस्थाको गुणस्तर अभिवृद्धि गर्नुपर्ने बताएका छन्। सोमबार कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो दीक्षान्त समारोहमा उनले शैक्षिक गुणस्तर वृद्धि गरेर युवा पुस्तालाई स्वदेशमै अवसर छ भन्ने सन्देश प्रवाह गर्न निर्देशन दिएका हुन्। उनले भने, देशभित्रै भविष्य देख्ने सकारात्मक सोचका साथ आफ्नो माटोको सुगन्ध र मातृभूमिको माया सम्झेर आर्जित ज्ञान र सिप नेपालको दिगो विकासका लागि विश्वविद्यालयबाट प्राप्त ज्ञान सदुपयोग गर्नुहोस्। त्यसका निम्ति शिक्षा र व्यवस्थाको गुणस्तर अभिवृद्धिमा विशेष दिन चाहन्छु। उनले कृषि विज्ञानमा भर्ना हुने विद्यार्थी र भेटनेरीमा आवेदन दिने विद्यार्थीको सङ्ख्या बढिरहेको तथा भेटनेरी विषयमा विद्यार्थी सङ्ख्या 100% बढाउने पहल भइरहेको जानकारी समेत गराएका छन्। उनले प्राविधिक विश्वविद्यालयहरूले अनुसन्धान मार्फत नवीकतम प्रविधिको विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यमा आफ्नो सम्पूर्ण क्षमता र साधन स्रोत खर्चिनुपर्नेमा जोड दिँदै विश्वविद्यालयका वैज्ञानिकहरूले भैँसीको बेमौसमी प्रजननको प्रविधि, गहुँको गर्मी सहन गर्न सक्ने जातको विकास लगायतका प्रविधि विकास गरेको प्रति खुसी व्यक्त गरेका छन्। विश्वविद्यालयले आवश्यकता अनुसार कलेज तथा कृषि विज्ञान केन्द्र विस्तार र सबलीकरणका लागि योजना निर्माण गरी त्यसको कार्यान्वयन हुने विश्वास लिएको भन्दै आवश्यक शिक्षक कर्मचारीको व्यवस्थापनका लागि विश्वविद्यालय प्रयत्नशील रहेको उनको भनाइ छ।